100% त्यसले चाहिँ मेल खाएको छ जीवनमा होइन। त्यसले गर्दा नै अति नै प्रिय छ मलाई यो गीत होइन। विशेष गरी आजको यस तीज गीत विमोचन कार्यक्रमको सभापति हाम्रो न्यू भिजन एकाडेमीका सञ्चालक हाम्रो विक्रम पोखरेल सर, त्यसै गरी प्रमुख अतिथिमा हाम्रो सेन्टर प्लाजाको सञ्चालक आदरणीय दाई राजेश श्रेष्ठज्यू, त्यसै गरी हाम्रो आजको यस जुन तीज गीत भर्खरै हेर्नुभयो त्यो तिजको गीतलाई चाहिँ निर्देशन गर्नुहुने साथै नृत्य निर्देशन तथा सम्पूर्ण भिडियोको निर्देशन गर्नुहुने आदरणीय दाई हाम्रो नरेन्द्र राई दाई, त्यसै गरी छायाङ्कन गर्नुहुने हाम्रो आदरणीय कमान सिंह राई भाइ, त्यसै गरी उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू लगायत यहाँ कलाकार ज्यूहरूमा चाहिँ एकमुष्ट रूपमा र अगाडि हुनुहुन्छ मेरो अत्यन्त प्रिय साथी गायिका रन्जिता श्रेष्ठ, हजुर, साथै यो गीतको चाहिँ कोरस गायन पनि हुनुहुन्छ है, उहाँ चाहिँ म सँगसँगै गायिका पनि हुनुहुन्छ। सम्पूर्णमा चाहिँ एकैमुष्ट यहाँहरू सम्पूर्णमा म नमस्कार टक्राउन चाहन्छु। र गीतको बारेमा भन्नुपर्दा वास्तवमा यो गीतले चाहिँ मेरो जीवनै बोलेको छ भन्छु म चाहिँ होइन। अब भन्छ नि मान्छेले के हुन्छ भनेर भन्दैन, यदि अगाडि बढिएन भने त्यो सधैँ ब्याकमा पर्छ अरे क्या। मैले पनि जीवनमा 16-17 वर्षको उमेरमा विवाह भएर म घरमा आएको मान्छे, बालककालमा जब कि भने त मैले त बाल्यपन कस्तो हुन्छ, साथीसँगैको चाहिँ रमाइलो कस्तो हुन्छ भन्ने कुरा बुझ्नै नबुझिकन, थाहै नपाइकन म चाहिँ विवाह भएर चाहिँ एक्कासी घरमा गएर चाहिँ गृहिणीको रूपमा बसेको मान्छे। म आज यो ठाउँमा यो स्टेजमा आएर चाहिँ हजुरहरू समक्ष यसरी बोल्न गइरहेको छु र सक्ने क्षमता अहिलेसम्मको कसरी भयो भन्ने चाहिँ अचम्म लाग्छ म आफैलाई पनि सम्झिँदाखेरि। र म बाल्य यो जति पनि गीतहरू छ, म चाहिँ अत्यन्त सानोमा चाहिँ पढ्दा पढ्दैको अवस्थामा, जब कि अब मेरो त बालविवाह भएको भन्छु है अहिले सम्झिँदा, मेरो श्रीमान त अलिकति एजेड मभन्दा अलिकति उमेर खानुभएकै हो र म चाहिँ वास्तवमा अहिले सम्झिँदा अहिलेको कानुनले हो भने सिधै लगेर जेल हाल्छ दुइटै परिवारलाई। मेरो चाहिँ बालविवाह नै भएको हो र गर्दा गर्दै पनि त्यतिखेरको समय नै त्यस्तै थियो भन्छु म। र गर्दा मेरो पढाइ त्यहीँनिर पढिसके पछाडि जब मेरो विवाह पछाडि मेरो पढाइलाई मैले कन्टिन्युटी दिन सकिनँ र जब छोराछोरी भइसके पछाडि 8 वर्ष पछाडि चाहिँ मैले फेरि पढ्न सुरु गरेर, पढ्न चाहिँ 8 वर्ष पछाडि सुरु गरेर अनि क्रमशः रूपमा पढ्दै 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 त्यो किनभने आफ्नो कुण्ठा थियो क्या, मैले चाहिँ पढ्न नपाएको होइन। मैले चाहिँ एसएलसी दिइसके पछाडि खासमा मैले अहिलेसम्म खोलेको थिइनँ, सायद पहिलोचोटि मैले खोल्नु हुन्थ्यो कि हुँदैन थियो। अब अहिले भने त म त अब जे उयो अहिले गीतले भने जस्तै रमाइलो बिताउँछु बाँकी दिन वर्ष भने जस्तै नि, अब मलाई त्यस्तै भइसकेको छ क्या, जे पर्छ पर्छ अब भन्ने भएर पनि होला सायद, अब चाहिँ जे होला होला भनेर। अनि मैले चाहिँ खोल्नलाई अब मैले अहिलेसम्म खोलेको छैन, आज खोल्दैछु। म चाहिँ विवाह हुनुभन्दा अगाडि जब एसएलसी दिइसके पछाडि 500 रुपियाँ फर्म भर्ने पैसा नभएर मैले नर्सिङ पढ्न नपाएको मान्छे। मेरो बाउ सम्पन्न परिवार हो, पढ्नलाई मेरो सम्पत्ति नभएको मान्छे पनि होइन, सम्पन्न परिवारको मान्छे म, तर पनि मैले 500 रुपियाँ फर्म भर्ने पैसा नपाएर मैले नर्सिङ पढ्न नपाएको, त्यो एउटा ममा कुण्ठा थियो क्या। र विवाह भयो, विवाह पछाडि घरमा आइसके पछाडि म 11 पास गरेर 12 पढ्दा पढ्दै मेरो विवाह भयो। आइए सेकेन्ड इयर पढ्दै थिएँ म। पढिसके पछाडि चाहिँ म घर गइसकेँ। घर गएर चाहिँ मेरो एक्जाम आएपछि पहिलोचोटि जीवनमा ब्याक लाग्यो क्या मलाई। मैले कोही किनभने पढाइमा कहिले पनि ब्याक नलागेको मान्छे पहिलोचोटि ब्याक लाग्यो। त्यस पछाडि नानी भयो, नानी भएर 3 महिनाको सुत्केरी अवस्थामा मैले त्यो ब्याक पेपर दिएर मैले पास क्लियर गरेको। त्यसपछि 8 वर्षसम्म मेरो पढाइ ग्याप रह्यो र दुईवटा छोराछोरी जन्मिसके पछाडि फेरि मैले चाहिँ निरन्तर पढ्न सुरु गरेँ, किन त्यो कुण्ठा थियो मभित्र, म पढ्छु भन्ने थियो। र एकदम प्रकारले श्रीमानकोलाई भनेर उहाँको चाहिँ अब सपोर्टले गर्दाखेरि चाहिँ मैले पढ्न सुरु गरेँ।
पढ्न सुरु गर्दा गर्दै पनि अब पढ्नलाई त पढ्ने, श्रीमानलाई मात्र दिएर नहुने, घर परिवारबाट फेरि जहिले पनि के हुन्छ त भन्दाखेरि किन पढ्ने भन्ने एक किसिमको त्यो वातावरण सिर्जना भएर त्यसलाई पनि चिर्दै चिर्दै म पढ्छु जसरी पनि भनेर मैले अनमी जोइन गरेर मैले अनमी पढेँ। त्यस पछाडि होइन मेरो लक्ष्य मैले स्टाफ नर्स पढ्नु थियो, म जसरी पनि पढ्नुपर्छ भनेर मैले अब आज हुनुहुन्न उहाँ सर होइन, सुरेश धमला सरसँग मैले निकटतम कसरी भयो भन्दाखेरि मलाई सुरेश धमला सरले के अरे नर्सिङमा ब्रिज कोर्समा चाहिँ मलाई पढाउनु भएको हो। त्यहाँदेखिको उहाँसँगको मेरो कनेक्सन हो भनेपछि सानो फुच्चे हुनुहुन्थ्यो क्या सर त्यतिखेर होइन, त्यतिखेरदेखिको उहाँसँग भेट भएको। सरले एकदम राम्रो गाइडेन्स गरेर मैले चाहिँ यो सम्पूर्ण चिजलाई चाहिँ पार गर्दै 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 अहिले सकेर पनि आज स्टाफ नर्स भएर पनि म लोकसेवा जागिर खाएर आज 10औँ वर्षमा नेपाल सरकारको जागिर खाएर 10औँ वर्षमा प्रवेश गरेको छु होइन। ती सम्पूर्ण चिजलाई चिर्दै चिर्दै हरेक सङ्घर्षलाई पार गर्दै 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 गएको हुनाले मलाई भित्रबाट चाहिँ के थियो भने मेरो जीवनीमा चाहिँ केही न केही घटेको थियो, एउटा गीतले त्यो बोलोस् भन्ने मेरो ठुलो थियो कि त्यतिखेर। अब अहिले खासमा मैले दाइलाई पनि त्यति साह्रो खोलेर पनि भनेको थिइनँ होइन। पछि त दाइ मलाई यस्तो यस्तो स्टोरी छ, मलाई यसमा एउटा गीत बनाइदिनुहोस् न हजुरले भनेर मैले उहाँलाई स्टोरी कोरेर यस्तो यस्तो छ, यस्तो भएको छ, यो तरिकाको बनाइदिनुहोस् भन्दा उहाँले ठ्याक्कै मेरो जीवनी ठ्याक्कै मेल खाने गरी यति शब्दले अब यो जुन भिजुअल छायाङ्कन गरेको छ यसमा धेरै परिमार्जित छ, यो चाहिँ यही नै सत्यता होइन होइन। तर आशा छ अब यहाँहरू सम्पूर्णमा आज विमोचन गरेर यहाँ बाहिर निकालिएको छ एउटा। यो चाहिँ अहिले चाहिँ के भयो भने अडियो मात्रै नभएर हामीले चाहिँ हेर्नै पर्ने कन्डिसन अहिले चाहिँ समाजले त्यही नै खोज्ने भएको हुनाले गर्न बाध्य पनि भएको छौँ। र जसरी पनि हामीले आज विमोचन गरेका छौँ। यहाँहरू सम्पूर्णले अब यो प्रसार प्रसार पनि साथ दिनुहुनेछ र मन पराइदिनु हुनेछ, यहाँहरूले सबैले साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा पनि गर्दछु। र यहाँनिर हाम्रो आमन्त्रणलाई स्वीकारेर यहाँहरू सम्पूर्णले आफ्नो व्यस्तता बावजुद पनि हामी माझमा आउनुभएकोमा, निम्तालाई स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा म एउटा गायिकाको तर्फबाट यहाँहरूलाई चाहिँ हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।